वेङ्कटेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। गीता गङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते। सर्वोपनिषदो गावो दुग्धगोपालनन्दनः। पार्थो भक्त सुधीर्भोक्ता दुग्धं गीता मृतं महादेकं देवकी पुत्र एव। एको मन्त्र तस्य नामानि यानि कर्माप्येकं तस्य देवस्य सेवः। परमानन्द चिन्मय भगवान परमात्माका मुखारविन्दबाट गीता गङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते। यस्तो दिव्यमय अमृत पार्थ अर्जुन दोहन गरिरहनु भएको छ। भगवान सच्चिदानन्द आनन्दघन श्री कृष्णचन्द्रदेव प्रभु रणभूमिका बीचमा ध्येयं सदा परिभवग्नमभिष्ट दोहम तीर्थास्पदं शिव विरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाद्विपोतं वन्दे महापुरुषते चरणारविन्दम। त्यस्ता सबै ब्रह्मादि इन्द्रादि गणहरूले महेश्वर भगवान भवानी शङ्करबाट स्तुति गरिनुभएका पीताम्बरधारी मोर मुकुटधारी भगवान रणभूमिका बीचमा पार्थ अर्जुनलाई दिव्यमय ज्ञान बोधन गराइरहनु भएको छ, जसले भगवानका मुखारविन्दबाट आख्यान भएका तापत्रय विनाशनम, कुनै प्रकारका ताप आए, हामीलाई पीडा आए, अप्ठ्यारो असजिलो भयो भने बारम्बार भगवानको त्यो छविलाई स्मरण गर्नका साथमा त्यो कठिनता नष्ट भएर जान्छ। त्यसैले गीता गङ्गोदकम पित्वा भनिएको छ। त्यो अमृत हो, त्यो कसै कुनै विनिमयको विषय होइन, व्यापारी होइन। यो त आफैलाई आनन्द प्रयोजनका लागि यो सञ्जीवनी बुटी हो। हामीलाई औषधि खाएपछि रोग निको हुन्छ, हामीले शान्तिको औषधि ग्रहण गरेपछि रोगै लाग्दैन। त्यसैले सञ्जीवनी साधक जीवनीयम प्राप्तिम हरेर्वै सरलम ब्रवीति। भगवान परमात्माले यो सञ्जीवनी अमृत पार्थ अर्जुनलाई बक्सेको छ। सोही अमृत यहाँहरू घर घरमा बसेर साधना सञ्जीवनी कार्यक्रम GNN HD television एवं AP1 टेलिभिजनबाट श्रवण गर्दै हुनुहुन्छ। यहाँहरू धन्य हुनुहुन्छ। सबैको कार्य शुभ होस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय अमृत प्रारम्भ हुन्छ। जय श्री कृष्ण हरि बोल। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। बाबा हरि कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भगवान आगे न च मां तानि कर्माणि निबध्नन्ति धनञ्जयः उदासीनो वदासीन मसाक्तं तेषु कर्मसु अवजानन्ति मां मूढां मानुषीं तनुमाश्रितः परं भावमजानन्तो मम भूतमहेश्वरं मया दक्षेण प्रकृतिं सूयते स चराचरां हेतुनानेन कौन्तेय जगद्वी परिवर्तते। जय श्री कृष्ण हरि बोल। भगवानले आज्ञा भयो सबैभन्दा न च मां तानि कर्माणि निबध्नन्ति धनञ्जय। हे धनञ्जय, कुनै पनि कर्मद्वारा, कर्म वासनाहरूद्वारा कहिल्यै पनि नबाँधिनेवाला म भगवान परमात्मा हुँ। यसैले मलाई पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भन्दछ। अथवा अपूर्ण भन्ने वस्तु नै छैन। त्यसैले कर्मद्वारा, बाहिरी ज्ञानहरूद्वारा म बाँधिँदिनँ। जति पनि कर्महरू गरिएका छन् ती कर्ममा रस लम्पट भएर जसरी प्राणीहरू जन्म मृत्युलाई वरण गर्दछन्, बारम्बार मायाको आश्रयमा रहेर ब्रह्म आनन्द स्वरूप परमात्मालाई जान्न सक्दैनन्, तर त्यही स्थानमा रहेर म भगवान परमात्मा न निबद्धन्ति अथवा म बाँधिदिनँ। कारण किन भन्दाखेरि उदासी व्यक्ति, भगवानले आज्ञा हुन्छ पुनः पुनः सृष्टि कल्प कल्पमा त भइरहन्छ भन्ने प्रसङ्ग तिमीले सुन्यौ। भगवानले आज्ञा भयो उदासीनो वदासीनो, उदासी भएर कोही प्राणीहरू रहन्छ एकान्तमा भने त्यो कसरी बाँधिन्छ र? जति प्राणीहरू जान्ने हुन्छ, जति बोधन ज्ञान परिपक्व हुँदै आउँछ, त्यस्तै एकान्त लाभ उसले लिन प्रारम्भ गर्दछ। जस्तो प्रकारद्वारा अघि कराउँदै कराउँदै चञ्चल मन गरेर हिँडिरहेका प्राणीहरू ज्ञानको दिव्यतामा प्रवेश गरेपछि बिस्तारै शान्ति हुँदै आउँछ र अन्तिममा महासागरमा नै आनन्दरूपी महासागरमा प्रवेश गरेपछि उदासीन जस्तो देखिएर एकाकार जगतमा रहँदै पनि म भगवान परमात्माकामा जोडिँदछ। अब प्रकृतिले के गर्छ? प्रकृतिले केही पनि गर्दैन, कर्म गरिरहेका छन्, तर उदासीको भाँति कुनै प्रकारको कार्य गर्नु मात्रै आफ्नो कर्तव्य हो। त्यसको फल मिलोस् कि नमिलोस् कि, शुभ अशुभ कर्म चाहिँ त्यसमा प्राप्त भइहाल्यो भने त्यसबाट दुःख हुन्छ कि सुख हुन्छ कि, त्यो कल्पना हुँदैन। किनकि यो सम्पूर्ण वस्तुहरूको दिव्यता भगवान परमात्मा हुनुहुन्छ। जगतमा रहेर पनि उदासी भएर, उदासी भनेको कामै नलाग्ने होइन, उदासी भनेको विबुधा जनहरू जति पनि ज्ञानले प्रवर हुनुभएका, ज्ञानमा प्रकटान्त हुनुभएका महामुनि जनहरू उदासी जस्तो देखिनुहुन्छ। रमाइलो मनोरञ्जनात्मक वस्तुहरूले पनि उनीहरूलाई आकर्षित गर्न सक्दैन। प्रवेश गर्दछन्, जाँदछन्, जगतमा उस्तै प्रकारद्वारा रहँदछन्, तर पनि उदासी हुन्छन्। उनीहरूलाई जसरी मायाले केही पनि असर गर्दिनन्, किनभने असीद्वारा प्रकृति र पुरुषको विषयलाई छुट्याइदियो। असि भनेको ज्ञान, ज्ञानको तरवारले अज्ञानतालाई काटिदियो। अब के हो भन्दा ज्ञान प्राप्त भयो। न निबद्धन्ति धनञ्जय, त्यस्ता प्राणीहरू सर्वदा प्रकृतिको गुणहरूबाट मोहित हुँदैनन्, प्रकृतिका दिव्यमय मायामा ग्रसित हुँदैनन्, उनीहरू आवागमनको विषयतिर प्रवेश पनि हुँदैनन्। त्यसो हुनाले यस्तै प्रकारद्वारा ती महा उदासी योगी महामुनि जनहरू भनेको मेरा हुन् र मेरा नै अंश हुन् भनेर भगवानले आज्ञा भएको छ। त्यसैले साधु सन्त महात्मा त्यागी यति राजयोगी महामुनिहरू सर्वदा पूजनीय छन्, वन्दनीय छन्, किनकि जगतबाट उदासी भएर जगतमा कर्म गर्दछन्, लोकको कल्याणका लागि, प्राणी मात्रका कल्याणका लागि आफ्ना नित्य नैमित्तिक कार्यहरू गर्दछन्, तर कसैसँग पनि यत्रो प्रकारको भाव राख्दैन, कामना कुनै पनि प्रकारको कामना छैन। यस्तै प्रकारद्वारा म भगवान परमात्मा विष्टव्याहमिदं कृष्ण सबै स्थानमा छरपष्ट भएको भएर पनि सबैका हृदय कमलमा बसेर दृष्टिगोचर भोक्ता भएर रहेको भए पनि म भगवान परमात्मा अव्यय हुँ, अविनाशी हुँ, अप्रमेय हुँ। त्यो कुरा उदासी भएका महामुनीश्वरहरूले जान्ने गर्नुहुन्छ। उदासीनो उदासीनो मसक्तम तेषु कर्मसु। यसैले हे पार्थ, उदासीको तरह नै एकान्त भावद्वारा आफ्ना कर्म गर, खुसी भएर रहु। अनि के गर्ने भन्दाखेरिमा म भगवान परमात्माको स्वरूपलाई नै सर्वदा जानिराख्ने। उसलाई धेरै जानेपछि त उसैको भजन हुन्छ नि, अरूको भजन हुन्छ र? हामी भजन गाइरहेका हुन्छौँ, मन्त्र जप गरिरहेका हुन्छौँ, हवनादि पुण्य कर्म गरिरहेका हुन्छौँ, अरू प्रकारका बाह्यभित्र धेरै प्रकारका काम गरिरहेका हुन्छन्, तर आफूभित्रको ब्रह्म चैतन्य रूप परमात्माको साक्षी सत्तामा म हिँडेको छु भन्ने भावना भयो भने आनन्द उसैमा रमण गरिरहेको छ। सम्पूर्ण कामहरूको कार्यहरूको साक्षी उही हिँडेको छ, फल दिन जानेकै छैन। दाता म हुँ भन्ने भगवानले आज्ञा भएको छ, मै हुँ दाता, सबैलाई प्रदान गर्दछु। त्यसैले जगतबाट उपरत हुन चाहने जनहरूले प्रकृतिबाट अथवा सर्वदा सतोर गुण, रजोगुण, तमोगुण, सतो रजो तमोगुण प्रकृतिमा एकदम प्रकारद्वारा जताततै सर्वव्यापक भएको हुन्छ र एकाकार प्रकारद्वारा ती तिनैवटा गुणहरूभन्दा माथि गएर, प्रकृतिभन्दा माथि उठेर म भगवान परमात्मा सबैको लोकको कल्याण गर्दछु। यसैले मलाई भूत भावन भन्दछन्। प्रकृतिभन्दा माथि भएको हुनाले पुरुष भन्दछन्, पुरुषोत्तम भन्दछन्। पुरुषोत्तम पुरुषहरूमा उत्तम भएको पुरुषोत्तम भगवान वासुदेव सर्वम मय। हे पार्थ, त्यसो हुनाले उदासीको तरह आफ्ना कर्म गर्दै जगतमा रहनाले कोही पनि बाधिँदैन। यस्तै प्रकारद्वारा जस्तो प्रकारद्वारा अनेक प्रकारका बीचमा युद्ध भइरहेको छ, यहाँ कृपा गरेर आज्ञा हुन्छ, एउटा अचम्मको कुरा छ भनेर आज्ञा हो। के छ प्रभु भन्दा दुईजना मान्छेहरू युद्ध गर्दै थिए। हे पार्थ, युद्ध गर्दै हुन्छन् दुईतिर, एउटा तटस्थित पर बसेर हेरिरहेको हुन्छ, एउटा तटस्थित पर बसेर हेरिरहेको हुन्छ। अब युद्धको समयमा कसले जितो कसले हारो, हार जित त एउटाको हुन्छ होला। अब देख्नेले पनि के गरो भन्दाखेरिमा त्यो विषयमा गएर बीचमा गएर अवबोधन गरिसकेको छ। यस्तै प्रकारद्वारा देखेर सुनेर जगतमा रहेर द्वन्द्वातीतो विमत्सरः, त्यो द्वन्द्वबाट उपर त उठ्नका लागि सर्वदा चैतन्य रूप परमात्माले जो तिमीलाई हेरिरहेको थियो नि, जतिवटा युद्ध गरेको भने उसँग टाँसिएको हुनाले तिमी के भयो भन्दाखेरि म उसैको हुने भयो। त्यो युद्ध पनि अन्तिममा गएर ब्रह्ममै गएर मिल्द, म परमात्माकामै गएर मिल्दछ। त्यसैले युद्ध अतीतो विमत्सरः, युद्ध सर्वदा नाश कारक मात्रै हुँदैन, कोसँग युद्ध गरेको त। त्यसैले प्रकृतिको विषयमा सर्वदा महायुद्ध भइरहेको हुन्छ। पुरुषले तटस्थित भएर चैतन्य रूप परमात्माले हेरिरहँदछ। भगवानले आज्ञा भयो, हे पार्थ हेर त, एउटा जस्तो पनि प्राणीहरू अगाडि रहिरहेका छन्, तर विशुद्ध घन अनासक्त पुरुष अगाडि रहेको छ भने उसले दर्शन त गर्यो नि, दर्शनले नै आनन्द लाभ हुन्छ। जस्तो प्रकारद्वारा चुम्बक राखिएको छ, जतातिर फलामहरू छ त्यो फलामहरू सबै त्यो चुम्बकले तानेर लिँदछ, त्यो चुम्बकले तान्दछ तर फलामले तान्न सक्दैन। यस्तै प्रकारद्वारा संसार भनेको माया भनेको फलाम हो। हे पार्थ, यो फलाम हो। फलामले को प्रकाश पनि छैन, फलामको शक्ति पनि छैन, तर फलामको काम आफ्नै आफ्नै खालको छ। फलाम र चुम्बकमा धेरै फरक छ। त्यस्तै प्रकारद्वारा यो शरीर र शरीरीमा धेरै फरक छ। अब जानन्ति मां मूढम मानुषम तमुपाश्रितः, आफैमा चुम्बक रहेको कुरा र चुम्बकले प्रकृतिक जन्य सारा वस्तुहरूलाई तानेर आफूमा लिइरहेको हुन्छ। त्यस्तै प्रकारद्वारा म चुम्बक हुँ भन्नुहुन्छ। म चुम्बक हुँ, आत्मारूप बनेर सबैलाई मैले गोठालो गरेर हेरिरहेको हुन्छु। चाहिँ ब्रह्म चैतन्य रूप बनेर योगी महामुनिहरूले जानेर उदासीको तरह त्यो चैतन्यको गान गर्दछन्। त्यो चैतन्यको चिन्तन गरेर आफैमा आफै आनन्दित रमण गर्दछन्। अनि ती चैतन्यलाई जान्नेवाला पनि चैतन्यै हुन्छन्। त्यो चैतन्य भनेको चुम्बक हो, त्यो चैतन्य भनेको म हुँ, त्यो चैतन्य भनेको कृष्ण हो, त्यो चैतन्य भनेको आत्मा हो, त्यो चैतन्य भनेको वासुदेव सर्वम, सबैका घट घटमा बस्ने म वासुदेव सर्वम हो। त्यसो हुनाले सर्वव्यापक रूपले मै परमात्मा चुम्बकको तरह सबैका हृदय कमलमा वास गर्दछु, परोक्ष वा अपरोक्ष रूपमा रहँदछु भने तिमीलाई चिन्ता गरेर क्वा क्वा रुनुपर्ने काम के छ? यो त अबुझ जनहरूले मूर्ख पण्डित मानिन, मूर्ख जनहरूले पाण्डित्य गरे जस्तो मात्र भयो। त्यसैले सबैभन्दा पहिले के बुझ्नुपर्छ भने हे पार्थ, तिमीले प्रकृतिको कुनै पनि रस रङ्ग छैन, जस्तो प्रकारद्वारा फलामको रस रङ्ग छैन, तर यदि त्यसलाई चैतन्यले घुमाउन चाहन्छ भने अनेक प्रकारका चिज बनाउन सकिन्छ। यो शरीरद्वारा पनि धेरै पुण्यात्मक कर्महरू र परमात्मासँग विभूसँग मिल्न सक्ने अनन्य प्रकारका शुभमय कर्म गर्न सकिन्छ। यदि त्यो परमात्मासँग हाम्रो सम्बन्ध छैन भने, ब्रह्म चैतन्य घन परमात्मासँग हाम्रो शोभा शोभित हुन सक्दैन भने यसबाट दुःख आलय भन्दा अरू के प्राप्त हुन्छ? यसबाट दुःख आलय नै प्राप्त हुन्छ। त्यसैले सर्वदा चुम्बकले फलामलाई तान्दछ, प्रकृतिलाई परमात्माले तान्दछ। प्रकृति मायाको सम्पूर्ण मायाम तु प्रकृतिम, अझ माया भनेको के हो? अब जानन्ति माम मूढाम, यही नजानेर त मूर्ख भयो नि। मलाई जानेनन्, मायापतिलाई जानेनन्, हो यसलाई माया भन्छन्। मायाले सारा जगतलाई टटकार रूपमा यो सर्वस्व मै हुँ भन्दछ, तर उसको प्रकाशित छैन। तर जसले चैतन्य रूप परमात्मालाई जानिसक्यो त्यो फेरि चुम्बकमै गएर टाँसिन्छ। जिज्ञासा गरिएको छ, अलिकति एउटा आगाको झिल्को कुनै पनि खरबारीमा लगेर लगाइदियो भने त्यो पुरै खरबारी डढेर सखाप हुन्छ। धेरै लगेर मुठै लगाउनु हो भने त्यति नै जल्छ। यस्तै प्रकारद्वारा प्राणीहरूका हृदय हृदयमा त्यो चिन्गारी रूप ब्रह्मतत्त्व बसिरहेको छ। त्यसैले यो शरीरलाई चैतन्य रूप बनाइरहेको छ, चेतन दिइरहेको छ, बुद्धि दिइरहेको छ, अधिष्ठादिरहेको छ। सारा प्रकारका अचल भएको फलामलाई चलाए चुम्बकले ताने झैँ उसले आफूतिर कर्षण गरिरहेको छ, तानिरहेको छ। त्यसैले जय हलधर जय शेष स्वतन्त्र जय रोहिणी बलराम। हामी बारम्बार शेष अनन्त शेषको पूजा गर्दछौँ, अर्चन गर्दछौँ। सर्वदा भगवानको सेवामा नै अनन्त शेष रहनु भएको छ। त्यसैले भगवान श्री कृष्णचन्द्रदेव प्रभुलाई हामी एजन गर्छौँ नि, भगवान कसरी शयन गर्नुहुन्छ समुद्रमा? शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णां शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथम्। र भगवान सर्वदा शान्त स्वरूपद्वारा भुजङ्गमा शयन गर्नु, त्यही भगवान परमात्मा चैतन्य हो भन्नुहुन्छ, मै हुँ। यस समयमा यी सबै तिमीहरू रोइरहेको पनि मैले देखेको छु। खुसी भएर परमात्माको विषयमा अनाचारी व्यभिचारी कार्य गरिरहेका यी जनहरूलाई पनि देखेको छु। यही हो प्रकृति र पुरुषको आनन्द बाबु। जब सतो रजो तमोगुणभन्दा माथि उठेर अवजानन्ति मामूढाम भनेर म केही पनि जान्दिनँ, धेरै बोल्दैन, धेरै सुन्दैन, धेरै मिथ्या तर्क वितर्क गर्दैन, किन भन्दाखेरिमा उसले आनन्दमय सुखमय अमृतमय ब्रह्म चैतन्यलाई जानिसक्यो। त्यो प्रकृतिले जति पनि प्रकारका जाल हानेको छ त्यो जालमा गएर पस्नेवाला छैन, ऊ छुट्याएर जान्छ। त्यसैले सज्जनहरू भोजन गर्दा पनि छुट्याएर खान सिक्नुहोस्, हिँड्दा पनि कुन कार्य सफल हुन्छ त्यो बाटो मात्र हिँड्नुहोस्, जुन कारणले अहिले पनि तपाईँहरूलाई राम्रो बन्न सकोस्, भोलि शरीर छुट्दा पनि अच्छा राम्रो बन्न सकियोस्। यो बाटो आलोकित गरौँ, यो सबैका लागि कल्याणमय हुन्छ। भगवानले यही शब्द हामीलाई बक्सिँदैछ। अनि त्यो ज्ञानी महामुनि जनहरूका अगाडि जनहरू गएर कोही बस्दछन्, गुरुहरूका अगाडि बस्दछन्, विद्वानहरूका अगाडि बस्दछन् भने उनीहरूको पनि त्यो गरिएको पुण्य कर्म तिमीलाई सर्दछ। जसरी चुम्बकले फलामलाई तान्छ नि, नास्तिक पनि आस्तिक भइदिन्छ। किनभने अँध्यारो ठाउँमा एउटा टुक्की बत्ती बालिदिने बित्तिकै त्यहाँ उज्यालो हुन्छ। यस्तै अज्ञानीका अगाडि एउटा दिव्यमय ज्ञानी छन् आएपछि यो नारायणको भक्त हो, यो ज्ञानी हो, यो महात्मा, यो पण्डित हो, जे भन्न मन लाग्छ राम्रा नराम्रा शब्द उसले भनी त हाल्छ, यही नै पुण्य हो भन्नुहुन्छ। या त राम्रो भन्ला या नराम्रो भन्ला, त्यो प्रवेश त गर्यो नि। यहाँहरूले अजामिल उपाख्यानमा श्रवण गरिबक्सेकै छ। नारायण नाम मैले सुने भनेर अजामिलले कानमा आफ्ना अम्लाहरू राखेर पीर मान्दछ, नारायण अब मैले यो नाम कसरी निकालौँ भनेर जब कराउँदा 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 ऊ त्यत्तिकै मर्यो। अन्तिममा एकचोटि नारायण भनेको नाममा ब्रह्मा, इन्द्र, भगवान शिवगणहरूले डोलीमा बोकेर यमराज सहित भएर वैकुण्ठमा लिएर गएको प्रसङ्ग श्रीमद् भागवत महापुराणमा यहाँले श्रवण गरिबक्सिया छ। नारायण परो ब्रह्म, नारायण परो गृह, नारायण परो देव, नारायण पराम गति, त्यस्तो परमात्माको नाम छ। त्यसो हुनाले मया रक्षेण प्रकृतिम सूयते स चराचरम हेतु नानेन कौन्तेय जगद्वि परिवर्तते। यो जगतमा जति पनि सृष्टि स्थिति र प्रलयका कार्यहरू भइरहेका हुन्छन्, ती दिव्यमय कर्म हुन्छन्, त्यो त्यसै भएका हुँदैनन्। हे पार्थ, यी कार्यहरू गर्नलाई अध्यक्ष रूपमा, मूल रूपमा म भगवान परमात्मा नै परोक्ष वा परोक्ष रूपले रहिरहेको हुन्छु। अध्यक्ष म नै हुँ। त्यसो हुनाले यी सम्पूर्ण जगतको सृष्टि, स्थिति र प्रलय मद्वारा नै हुने गर्दछ। मेरो अनुमतिमा ब्रह्माजीले सृष्टि गर्नुहुन्छ। मायाले मेरो अनुमतिमा सम्पूर्ण चराचर जगतका प्राणीहरूलाई विमुख पनि गरिदिनुहुन्छ। अनि त्यही मायाको आश्रय लिएर मैले पनि के गर्छु भन्दाखेरिमा अनेक लीलाहरू गर्दछु, अनेक लीलाहरू गर्दछु। ती लीलाहरू के हुन्छन् भन्दाखेरिमा त्यो लीला देखेर कति चाहिँ मोहित हुन्छन्। कसरी सज्जनहरू भन्दा भगवान सच्चिदानन्द आनन्दघन कृष्णले 16,108 रानी पटरानीसँग सम्बन्ध गाँसी बक्स्यो। अनि हाम्रा ओटपट्याङ मित्रहरूले के सोच्नुभयो भन्दाखेरिमा हे कृष्ण त राम्रो होइन, कृष्ण फटा हो, त्यसो हुनाले हामी पनि दुई चारजना युवतीसँग, दुई चारजना युवासँग विवाह गरिहालौँ भन्दछ। भगवान्ले आज्ञा हो, मैले 16,108 रूप बनाएँ, त्यति नै घर बनाएँ, त्यति ठाउँमै राखिदिएँ, प्रत्येकसँग अलग अलग आनन्द आलोकित गराइदिएँ। तिमीहरू पनि त्यो गर्न सक्छौ र? जब हामी सक्दैनौँ, हामी मिथ्या भाषण पनि नगरौँ। परमात्माको सृष्टि ऊ त अणुदपि एक एक निमेषमा ऊ अवतार ग्रहण गर्न सक्दछ र ऊ एक मिनेटमा संसारको सम्पूर्ण वस्तुहरूलाई क्वाप्लाक्क निल्न सक्दछ। भगवानको विषयमा तर्क वितर्क छोडेर श्रीमन्नारायण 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 नारायण नारायण अथवा तर्क वितर्क सारा छोडेर केवल भगवान परमात्माको भजन गरौँ। यसैमा प्राणी मात्रको कल्याण छ। हे पार्थ, तिमी शान्त चित्तले म भगवान नारायण विभुलाई म अध्यक्ष हुँ, म अराउँदैछु तिमीलाई, कानुन मसँग छ, म तिमीलाई भन्दैछु, तिमी बाँधिँदैनौ, तिमीलाई दुःख हुँदैन, तिमी संसार रूपी भवबन्धनमा पर्दैनौ, तिमीलाई पाप लाग्दैन, कर्म गर भन्दैछु। अहो, मेरो अध्यक्षत्वमा रहेर सारा प्राणीहरूले काम गर्दछन्, तिमी पनि यस्तै मेरो नियम अनुसार आफ्नो कार्यहरू गर, तिमी साफल्य बन्नेछौ भनेर भगवानले आशीर्वचन बक्स्यो भन्ने प्रसङ्गसहित आजको मङ्गल्यमय रससुधा यहाँ समाप्त हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। जय श्री कृष्ण हरे प्रभु, जय गोपाल हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय श्री कृष्ण हरे प्रभु, जय गोपाल हरे। प्रभु अजर अविनाशी, सनातन सुख राशि, लीला निर्मित विग्रह, करुणा मूर्ति हरि। ओम जय श्री कृष्ण हरे प्रभु, जय गोपाल हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।